हरि पोखरेलज्यू, आज श्रीमद् शारदीय नवरात्र 2082 समापन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि वार्ड अध्यक्षज्यू, यो नवरात्रभरि अन्य पूजा देवीको सेवा पूजा र पाठ पारायणलाई र अन्तिमसम्म उत्तराङ्ग पनि कर्म पूर्ण गर्नु हुने पूज्य व्यास गुरुज्यू, थानेश्वर पौडेलज्यू र त्यसै पूजापाठमा संलग्न हुने समस्त पण्डितज्यूहरू, त्यस्तै सङ्गीतमय श्रीमद् भागवत महापुराणलाई सङ्गीत भरेर विभिन्न वाद्यवादनद्वारा सङ्गीतमा पोख्त सङ्गीतकर्मी मित्र ऋषि सुनिल अर्जुन नारायणजी, त्यस्तै यस यज्ञमा मात्र होइन यस मन्दिरमा यसको शिलान्यासबाटै खटिएर आजसम्म यो ठाउँमा पुर्याउनु हुने यो ज्ञानी परिवार, यो विशाल परिवार हर हमेसा आफ्नै अगाडि रहेको वैष्णव दुर्गा देवीलाई माया गर्नुहुने समस्त शीतल नगर निवासी मातृशक्ति पितृसत्ता लगायत ग्रामवासी सबै नगरवासी र रसोईमा भान्सामा सहयोग गर्नुहुने रसोईया पिताजी माताजी लगायत यहाँ उपस्थित समस्त मातृशक्ति। अब मैले भन्नुपर्ने कुरा त खासै केही रहेन होला, धेरै धेरै भने तर अझै पनि बाँकी कति आउँथे आउन त भनिन्थ्यो। यद्यपि अब समय बलवान छ, समयको पाबन्दीको कारणले अब हामी घर घरमा विजयादशमी उत्सव भोलि आजै अस्तिबाट मनाउँदैछौँ। भोलिसम्म पूर्णिमासम्म नै आचरण मनाउने प्रचलन छ। पूर्णिमासम्मै हाम्रो शक्ति रहनेछ। कोजाग्रत पूर्णिमालाई विदाई गरेपछि बल्ल मात्रै यो पक्ष सकिनेछ, कृष्ण पक्ष लाग्नेछ। सबैका घर घरमा सुख शान्ति समृद्धि, सबैका छोरा बुहारी इष्टमित्र विदेशमा रहनुहुने पनि सबै सबैलाई सुख शान्ति समृद्धि आयु आरोग्य सबैमा प्राप्त होस्। विदेशमा रहेर पनि आफ्नो तलब कटाएर मन्दिरलाई माया गर्नुभयो। यहाँ उपस्थित समस्त ग्रामवासी नगरवासीले मन्दिरलाई बडो प्रेमका साथमा जति जति दान गर्नुभयो, दानवीर दाताहरूले जति जति दान गर्नुभयो उहाँको सम्मानको सहित भगवती वैष्णो देवी सबैको हृदयमा विराजमान हुनुहुनेछ। आगामी दिनमा पनि यस्तै यस्तै अन्य अन्य मन्दिरमा पनि, यहाँ नभई अन्य अन्य मन्दिरमा तीर्थाटनमा पनि यहाँहरूको सहयोग अवश्य रहनेछ। बानी बसाल्नुपर्छ। आफूभन्दा मान्यजनलाई, भगवान्लाई सेवा गर्ने, गुरुलाई, मातापितालाई, यहाँका विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्ने बानी आफूले बसालियो, हात जोड्ने बानी बसालियो, नमन गर्ने बानी बसालियो, छोराछोरीले त्यही संस्कार सिकाइयो भने पनि भोलि छोराछोरीले यही संस्कार सिक्दै जान्छन्। जसलाई देखे पनि नमस्कार गर्ने, राधे राधे अथवा नमस्कार जय दुर्गा भन्ने बानी बसालौँ। खोल टोल घर सबै भगवतमय बनाऊ। यो हामी सबै जान्दछौँ, हामी बुझ्ने प्राणी हो। र यस दुर्गा देवी मन्दिरको प्राङ्गणमा भइरहेको श्रीमद् देवी भागवतको नवाह आज समापन सभ्य र भव्यको साथमा अवश्य भयो म ठान्दछु। यहाँहरू पनि विश्वस्त हुनुहुन्छ भन्दै मैले यहाँहरूलाई सदा धन्यवाद दिँदै, धेरै ठाउँमा यो भागवत भनियो, भागवत धेरै ठाउँमा भनियो, धेरै पुराणहरू भनियो। मैले 20-22 वर्षबाटै आज लगभग 25-26 वर्ष भयो कथा भन्न थालेको। आज अहिलेको 82 नवरात्र भगवतीको कृपा यहाँ भयो, यहाँहरूको समक्ष यो पूर्वजन्मको कमाई हो हाम्रो, यो सदा सर्वदा जीवन्त रहोस् भन्दै सबै सबैले उपस्थित मञ्च आसीन सबै सबैलाई धन्यवाद दिँदै हाम्रो शङ्कर, जसको नामै शङ्कर छ, समकल्याण शङ्कर भनिन्छ, त्यति दिन खटिएर महिनौबाट खटिएर कार्यक्रमलाई सुसम्पन्न गराउने उहाँको ठुलो हात छ। क्यामेराम्यान पनि हुनुहुन्छ यता कम्प्युटरमा क्यामेरामा र सबै सबै काम खटिएर गर्नुभयो। अध्यक्षज्यू यहीँ हाम्रै अध्यक्षज्यू पाएका छौँ। उहाँले पनि हरेक दिन पछाडि बसेर पनि कार्यक्रमलाई मूल्याङ्कन गर्नुभयो, मञ्चमा बसेर मूल्याङ्कन गर्नुभयो। अब यो मूल्याङ्कन हामीले बुझ्नेछौँ, उहाँको काम मन्दिर उहाँको नि हो, हाम्रो पनि सबैको हो भन्दै अब मेरा भनाइलाई भगवती दुर्गामा को पाउमा समर्पण गर्दै विजयादशमी सबैको उज्जवल भविष्य सुस्वास्थ्यको कामना गर्दै बिदा हुन्छु। जय वैष्णव दुर्गा भगवती माता की।